हेलो, नमस्ते साथीहरू। ल, यहाँ चाहिँ अहिले बाबा र छोरा साइक्लिङ जान लाग्नुभएछ। म कस्तो मिस हुन्छ के, अहिले त मेरो डायलिसिस चल्दैछ नि त, अनि हातमा चाहिँ मेरो फिस्टुला भएको कारणले अलिकति सतर्कता अपनाउनु पर्छ। त्यही भएर पछि जाने हो। अनि म चाहिँ यहाँ घिउ बनाएँ के, बटर ल्याएर, यहीँको ब्रिटिस बटर, कहिले लुरपाक चलाउँछु। अनि यो फ्रेस घिउ बनाएको बेलामा मलाई फेरि यसो घिउ हालेको भात त खानै पऱ्यो भनेर पुलाउ क्या, उही मेरो स्टाइलको पुलाउ बनाउन लागेको छु। यता चाहिँ पोर्क काटेर राख्नुपर्छ, यता काउली र क्याप्सिकमको तरकारी बनाएको छु, यता फेरि सुकुटी र आलु पनि थोरै तरकारी है। मैले कति खाइसकेँ के खास भन्ने हो भने सुकुटी खाएर अलि ठिकै ठिकै छ है त्यहाँ। अनि यता चाहिँ भुट्दैछ, बाबा र छोरा नि आइपुग्नु भयो। अनि त्यहाँबाट मैले घिउ बनाउँदा बनाउँदा आइपुग्नु भएको थियो। अनि यहाँ बाबाले हेल्प गर्दै हुनुहुन्छ, छोराले पनि ए म पनि सिक्छु भन्दै सिक्दैछ क्या। छोरा पनि खुब इन्ट्रेस्ट गर्छ नि त। अनि यो भुट्ने पनि म गर्छु भनेछ, कतिखेर बाबाले कतिखेर छोराले भुट्दै पनि छ। उसलाई चाहिँ पकाउने कुराहरूमा चाहिँ खुब इन्ट्रेस्ट लाग्छ क्या बाबुलाई। अनि त्यहाँबाट मैले पुलाउ पकाएँ। अनि यो चाहिँ छोरीलाई है, मैले छोरीलाई चाहिँ खाना हालिदिँदैछु। छोराले चाहिँ एकछिनपछि खाने भनेछ। अनि काउली र आलुको तरकारी, सुकुटी, सिमी, सिमी त्यही बारीको सिमी हिजो टिपेको थिएँ नि, हो त्यही हो। अनि मिक्स भेजिटेबल चाहिँ यो सेन्सबरीबाट ल्याएको, त्यो भुटेको थिएँ, त्यो हालिदिएँ। अनि छोरीलाई त यो हाल्न बिर्सेछ क्या, अनि ए मम्मी मलाई पर्क भनेर अनि फेरि यो पर्क पनि हालिदिएँ, एउटा खुर्सानी हालेर thank you भन्दै लयो छोरीले। अनि यहाँ फेरि बाबालाई पनि हालिदिँदैछु काउलीको तरकारी, अनि त्यहाँबाट मासु, अनि त्यसपछि खुर्सानी त्यसैमा छ, दुईवटा खुर्सानी, अनि त्यसपछि अलिकति त्यही सिमीको र सुकुटीको तरकारी, अनि मिक्स भेजिटेबल हालेर बुढालाई पनि लगाइदिएँ। अनि बाबुलाई खान बोलाएको एकछिनमा, अहिले खाँदिनँ भने ऊ अघाएछ क्या, त्यो सबवे किनेर ल्याएछ बाबा र छोरा साइक्लिङबाट आउँदा। अनि सबवे खाएर बसेको त टन्नै भएछ छोरा चाहिँ। अनि बाबालाई भोलिको लागि पनि हालिदिएँ, मासु र काउलीको तरकारी पुलाउ हालिदिएँ क्या, यो भोलि काम छ उहाँको लन्चको लागि होइन। बाबुले फेरि हेर न अब खायो कि उसले पनि थोरै खाएर सकेर त फेरि उसको चाहिँ काम एक दिन दुई दिन बिराएर फेरि केक बनाउने, कस्तो मिठो बनाएछ क्या।